योगीले होटल र रक्सी काण्ड बनाएर रणबहादुर चन्द तपाईँलाई जोडेर फन्डा बनाउँदैछ है, तपाईँलाई फसाउनलाई भनेर गरेको अडियो रेकर्ड पनि मसँग छ, मैले बुझाइसकेको छु प्रहरीमा। त्यसपछि एकछिन पछाडि तारा बराल र रणबहादुर रङ्गेहात फेला होटेलमा भनेर के थापा रे दुर्लभ थापाका भोट काट्न, महेश बस्नेतलाई जिताउन, राजाको टाउको बोकेर राष्ट्रवादी भोट जति काटिन्छ भनेर बाउको प्रतिनिधि तारा बराल र रणबहादुर चन्द रात गएर सिन्धुपाल्चोकको सुकुटेमा बसे। मलाई 16 श्राद्धमा, ससुराको श्राद्धमा, घरमा परिवारमा इन्भल्भै गराइएको छैन। हेर्नु, बलराम बोगटी जो टिका योगीले मलाई अदालतमा हालेको मुद्दाको वारेस, यही बलराम बोगटीको नाममा टिका योगीको चेक राजीव कार्कीले भरेर दिएको भनेर मलाई दिएको छ। मैले भिडियो यहाँ राखेर प्रहरीलाई पनि बुझाएको छु। अनि त्यो समाचार हालेको र सिनामङ्गल काण्ड घटाएको 25,000 मात्रै त्यही पनि भ्याट बिल तिरेर टिका योगीले भनेको मसँग अडियो रेकर्ड पनि छ मनोज मानवले। त्योभन्दा अगाडि नै के भएको थियो भने मैले म भेट्दिनँ, भेटौँ भने भेट्दिनँ। यो इन्द्र मल्लको नामको व्यक्तिले मलाई भदौको 6 गते फोन गरेर बोलाए, तपाईँले भेट्नै पर्यो, टिका योगीलाई तपाईँले चाहिँ एकदमै पेलान पार्नुभयो अरे भनेर कल गरेँ रेकर्ड छ मसँग। प्रेस काउन्सिलले चिठी काट्यो मनोज मानवलाई। अब तारा र रणबहादुर चन्द एउटै होटलमा भएको देखाउनै पर्यो भन्ने टिका योगी, राजीव कार्की, बलराम बोगटी र मनोज मानवले सल्लाह गरेछन्। फेरि मिटिङ बसेर सिनामङ्गल जाँदाखेरि पहिले होटलमा खानेकुराहरू सहित रेडी छ, त्यो कोठामा भित्र चुकुल थिएन परेको र म माथि अन्याय र अत्याचार अति माथि अति भएको कारणले मैले यो विषयमा गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, राष्ट्रिय मानवाधिकार आयोग, महिला आयोग, काठमाडौँ सिडिओमा पटक पटक, टेकु प्रहरीमा, तिनकुने प्रहरीमा, प्रेस काउन्सिलमा साइबर ब्युरोमा लगायत सबैतिर दर्तावाला निवेदनहरूसहित रिपोर्टिङ बारम्बार गरिरहेको कारण र अहिलेसम्म पनि घटना घट्न कम हुनुभन्दा झन् रात दुई गुणा के दिन दुई गुणा रात चौगुना भने जस्तो म माथि अत्याचार बढाएर लगेको र अहिले थाहा पाउँदाखेरि मलाई मार्नको लागि टिका योगी नामको सानिमा ब्याङ्कको चेकबाट 40 लाखको चेक बलराम बोगटीलाई राजीव कार्कीले भरेर दिएको भन्नेसम्म मैले प्रमाण भेट्टाएँ। त्योभन्दा पछाडि पनि एक हप्ता बिचमा जुन चेक मलाई ल्याएर बलराम बोगटीले मैले उच्च अदालतमा हालेको स्टे अर्डर मुद्दा झिक्दिनु भन्ने शर्तमा दिए, त्योभन्दा पछाडि फेरि बलराम बोगटीलाई चाहिँ अहिले मैले अपहरण गरेँ रे भनेर टेकु प्रहरीमा मेरा विरुद्धमा हुलाकबाट जाहेरी पठाइएको रहेछ। अब अनि त्योभन्दा पछाडि फेरि यही साताभित्र चाहिँ रणबहादुर चन्दले आत्महत्या गर्दै गरे अरे र मेरो नाममा छोराले चाहिँ आत्महत्या दुरुत्साहन जाहेरी पनि तयार गरेर राखेको छ भन्ने खबर पठाएछ भनेपछि अब यति खतराको विषय आयो कि उनीहरूले अन्तिममा गएर रणबहादुर चन्दको हत्या गर्ने अनि मलाई लगाउने। यहाँ हत्याको पूर्व तयारी, पूर्व योजना भेट्यो, जुन कुरा पनि मैले प्रहरीमा दर्ता निवेदन गरिसकेको छ, मानव अधिकारमा गरिसकेको छ। हजुरहरूले डराउनु पर्ने जरुरत छैन, मसँग दर्ता नम्बर यहीँ छन् है, नभएका कुरा छैनन्, सबै प्रमाण छन् मसँग। तर यो अत्याचार मुख्य भिलेन लुक्ने अनि अरू खेताला लगाउने, राजीव कार्की रिपोर्टर्स क्लबमा गएर टिका योगीको एजेन्ट भएर मेरा विरुद्धमा मनपरी आवाज आरोप लगाएर पत्रकार सम्मेलन गर्ने, जोसँग आजसम्म मेरो न लेनादेना छ, न बोलचाल छ, न फोन नम्बर आदान प्रदान छ, न केही छ, कहिल्यै भेटघाट पनि छैन हेर्नुहोस्। अनि त्यसभन्दा पछाडि दोस्रो पटक रणबहादुर चन्द राजीव कार्की भएर नै पत्रकार सम्मेलन गरे। यी सबै घटनाको म नालीबेली सुरुदेखि अन्तिमसम्म बताउँछु। आज सारा जनताहरूले बुझिदिनुहोस् कि म कति अन्यायमा रहेछु, म कहाँ धाएँ। एक वर्ष हुन लाग्यो, एक दिन घर बस्न पाएको छैन, परिवारमा बस्न पाएको छैन, कोठा छैन म बस्ने। अनि उनीहरूले यही तरिकाले पेलिरहने पर्दा पछाडि लुकेर। आज म यिनीहरूको फोटो सार्वजनिक गर्न चाहन्छु। म माथि अत्याचार जमाउने जसले राजीव कार्की रिपोर्टर्स क्लबबाट यिनै टिका योगीको एजेन्ट भएर मेरा विरुद्धमा मनपरी आरोप लगाएको छ। राजीव कार्कीले मलाई लगाएको आरोप टिका योगीले पनि पुष्टि गर्नुपर्छ, होइन भने आजसम्म रिपोर्टर्स क्लबमा गएर टिका योगी भन्दै प्रतिनिधित्व गरेर चाहिँ राजीव कार्कीले मेरा विरुद्धमा पत्रकार सम्मेलन गर्दा यी टिका योगीले बाहिर आएर तारा बराललाई किन आरोप लगाइयो मेरो नाम जोडेर भनेर आजसम्म आइन्, कति महिना भयो, भित्रबाट खेताला लगाएको छ, ढुक्कै लुकेर बस्ने पटक पटक। म सबै कुरा ल्याउँछु अहिले प्रमाणसहित। मसँग मैले रेकर्डहरू मात्रै यिनीहरूका घटनासँग जोडिएका खोज्दाखेरि 400-500 वटा रहेछन्, मुख्य मुख्य छानेर मैले प्रहरीलाई जाहेरी दिनको लागि रेडी गरेको छु। भोलि गएर जाहेरी दर्ता गर्दैछु। जाहेरी दर्ता हुन्छ हुँदैन आजसम्म सबै निकायले मलाई सिडिओ कार्यालय, टेकु प्रहरी लगायत साइबर ब्युरो, जहाँसुकै मानव अधिकार महिला आयोगमा तपाईँ सत्य हुनुहुन्छ, तपाईँ चुप्प लागेर बस्नु, यी अपराध गर्ने गिरोहहरू क्षणिक हुन्, बिस्तारै आफै चुप लाग्छन्, आफै शान्ति हुन्छन् भन्नुभयो जहाँ पनि। अनि जब म चाहिँ एउटा ल नि त अति भयो भनेर प्रहरीमा बोलाएर सरसल्लाह गरिदिनु न त, एकपटक छलफल गराइदिनु भनेर निवेदन हाल्छु, जब प्रहरीले कल गर्छ तब उनीहरू गएर अदालतमा मलाई प्राइभेट वकिल खर्च गरेर मुद्दा ठोक्छन्। 7वटा मुद्दा छन् अहिले मेरो नाममा। के गल्ती गरेँ मैले भन्दा गल्ती केही गरेको छैन। उनीहरूले म माथि जति गल्ती गरे त्यो गल्ती ढाकछोप गर्न प्रहरीमा उपस्थित हुनुभन्दा प्राइभेट वकिल खर्च गरेर मुद्दा हालिदिउँ, अदालतमा पहिले मुद्दा हालेपछि म माथि हुन्छु भन्ने त बलराम बोगटीले सुरुको दिन नै टिकाले त्यसो भनेर मुद्दा हाल्दैछ भनेर मलाई गरेको खबरबाटै थाहा हुन्छ। यिनीहरू हत्याका सरी यो अपराधका हरेक कसुर जानेका कति कसुर बनाए, मैले एक एक पोइन्ट मात्रै टिप्दा यति पोइन्ट भएको छन्। हेर्नुहोस्, म माथि गरेका अपराध लुकेका त कति छन् कति छन्, सामान्य खबर त सबै कसुर जानेका र यिनीहरूले मलाई पनि यति सताए भने अरूलाई कति सताएको होला, यीबाट बाँच्न मान्छेले हिजो कति सताएको होला, भोलि कति सतिएलान् भनेर चाहिँ राजीव कार्की, टिकायोगी, बलराम बोगटी र यो कालो फोटो आएको छ इन्द्र मल्ल है, यतिजनाले देशभर अहिलेसम्म कसैलाई मुद्दा लगाएको छ भने त्यो किर्ते मुद्दा हो, भविष्यमा लगायो भने पनि किर्ते मुद्दा ठहर्नेछ। र नेपाल सरकारलाई मैले एउटा अपराधिक गिरोह हो, यसलाई बेलामा छानबिन गर, होइन भने यसरी एउटा नारीमाथि अत्याचार जमाउनु पाउँदैनन्। यिनीहरूले लगाएका कुनै पनि मुद्दा कसैले पनि नपत्याउनुपर्छ देशैभरि भनेर म सार्वजनिक आह्वान गर्छु कि नेपाल सरकार र प्रहरीले खोजी गर्नुपर्ने यिनीहरू लुकेर म माथि अत्याचार जमाइरहेका छन्, अरू कति लुकेर बसे होलान् भन्ने कुरा म अहिले उदाहरण पनि ल्याइदिन्छु अरूका पनि है। बलराम बोगटी जो टिकायोगीले मलाई अदालतमा हालेको मुद्दाको वारेस, यही बलराम बोगटीको नाममा टिकायोगीको चेक राजीव कार्कीले भरेर दिएको भनेर मलाई दिएको छ। मैले भिडियो यहाँ राखेर प्रहरीलाई पनि बुझाएको छु, निवेदनसहित बुझाएको छ मैले। अनि त्यसपछि के गरियो भन्दा यो अन्तिमको घटना सहन नसकेर मैले पत्रकार सम्मेलन गरेको कारण चाहिँ अनि मैले यिनीहरूको अत्याचार भयो, रणबहादुर चन्दले मेरा नाममा सुइसाइड नोट लेखेर खल्तीमा राखे अरे, गाडीमा राखे अरे, अनि कोठामा राखे अरे, जहाँ मरे पनि तारा बराल परोस् रे, त्यो खबर आयो। म प्रमाण अदालतमा कानुनमै पेश छु है। त्यो भएपछि मैले प्रहरीहरूतिर धेरैतिर सिडिओ कार्यालयमा सहित जानकारी पनि दिएको छु, यस्तो यस्तो रे नि, पहिले यसो गर्न पाइन्छ मान्छेलाई भनेर। फेरि अहिले तत्कालै के आयो भन्दाखेरि त्योभन्दा पछाडि मैले मलाई खतरा बढ्यो भनेर उच्च अदालतमा स्टे अर्डरमा हालेँ मैले 4-5 जनालाई। स्टे अर्डरमा हाल्दा बलराम बोगटीको पनि नाम पर्यो। बलराम बोगटीले चाहिँ अनि अर्को एकजना भुवन थापा नाम गरेको हुनुहुन्थ्यो, जसलाई टिकायोगीले साक्षी राखेको छ, अदालतमा राख्नु भएको रहेछ। भुवन थापालाई थाहै रहेनछ। अनि उहाँले बहिनी यो मलाई साक्षी राखेको त मलाई नै थाहा छैन, तपाईँको घटनाहरू मलाई थाहा छैन, मलाई त यस्तो यस्तो अचम्म परेँ, अनि मेरो नाममा पनि स्टे अर्डर मुद्दा के के भन्नुभयो। अनि मलाई के थाहा र दाइ तपाईँ साक्षीमा हुनुहुन्छ न, म तपाईँसँग कहिले भेटघाट बोलचालै छैन भनेर भनेपछि उहाँहरूले भेटघाट गर्नुभयो। अनि मैले ल ठिकै छ, तपाईँले नजानिकन साक्षी राखेको हो भने त्यही तरिकाको तपाईँले भोलि पर्सि नतिजा देखाउनुपर्छ, आज तपाईँको स्टे अर्डरको मुद्दा मैले झिक्दै मैले सिधा भने उहाँलाई। त्यो भनेपछि बलराम बोगटीलाई के लागेछ भने भुवन थापाको त मुद्दा झिक्यो, मेरो पनि मुद्दा झिक्यो स्टे अर्डरको भनेर भुवन थापासँग कुरा गरेर उहाँले मलाई गठ्याघरमा चोकमा बोलाउन लगाउनु भयो। आइदेऊ रे बलरामसँग बोल्ने रे भनेर मलाई बोलाइयो। बोलाएर त्यहाँको एउटा होटलमा बोल्दाखेरि बलराम बोगटीले तपाईँलाई मार्न चेक दिएको छ नि, अहिलेसम्म काम नगरेको पो त भन्नुभयो। अनि मलाई चेक दिन सक्नुहुन्छ? जुन कुरा मैले पुसमा सुनेको, मलाई पुसमा भगवती बहिनीले चाहिँ घरैमा गएर राजीव कार्की बलरामहरूले तपाईँलाई मार्न चेक बाँडिसके दिदी, तपाईँ तुरुन्त गएर सिआइबीमा उजुरी हाल्नु भनेर मलाई भनेको थियो। म खुल्ला रूपले बोलिदिन्छु भनेको थियो। सिआइबीमा म गएँ, सिआइबीमा प्रमाण ल्याऊ भन्नुभयो। अब प्रमाण के माइन्युट गरेर मार्दैनन् हत्याराले, सबैको सुपारी काण्ड भनेको माइन्युट गरेर सार्वजनिक गरेर प्रमाण राखेर गर्छन्, गर्दैनन् नि, घटनाक्रमले बताउँदैन। त्यसपछि म लगातार यी चेकको खोजीमा थिएँ। हेर्नुहोस्, ठ्याक्क बलराम बोगटीले त्यो भने चाहिँ आज म उहाँको विरुद्धमा पनि जान्दिनँ, किन भन्दा उहाँले मलाई बचाइदेऊ भनेर दिएको चेक थियो, तर म अहिले घटना जोड्छु फेरि। अनि ल हुन्छ तपाईँ चेक दिनु, मलाई प्रमाण त बन्छ नि, चेक दिनुहोस् हुन्छ भने मैले, अनि उहाँले ओरिजिनल चेक ल्याउनु भयो। अनि हरि ठकुरी नामको भाइले उहाँलाई बोलाउनु भएको थियो, उहाँसँग गएर चाहिँ फोटोकपी गरेर ल्याएर मलाई चेक दियो र राजीव कार्कीको घर देखाउन पनि मलाई उहाँले नै बलराम बोगटीले लानुभयो। त्यो दिन मैले राजीव कार्कीको ठेगानाको लागि अदालतमा मुद्दा हाल्नको लागि ठेगाना चाहिएको थियो मलाई। अब राजीव कार्की र उसले चाहिँ के गरेछन् भने प्रहरीमा, टेकु प्रहरीमा बोलाइसके पछाडि मेरो विरुद्धमा भक्तपुरबाट मुद्दा हालेछ राजीव कार्कीले। किन भन्दाखेरि त्यहाँ चाहिँ महेश बस्नेत र राजीव कार्कीको बुबा चाहिँ एमालेको संस्थागत सदस्य अरे, अनि त्यहाँ अदालतमा पहुँच पुग्छ अरे बाउको र महेश बस्नेतको, त्यही भएर तारालाई यतापट्टि थन्क्याउने उताबाट थन्क्याउने। मलाई अस्ति नै आएको थियो, 2 महिना अगाडि नै आएको थियो कि एउटा कल, मसँग सबै प्रमाण छन् है, म अदालतमा पेश छु, तपाईँलाई 8-10 वटा मुद्दा लगाएर भए पनि थन्क्याउने भनेर यिनीहरूले 10-12 वटा जिल्लाबाट लाउने रे, जाति उचालेर धर्म उचालेर भाषा उचालेर जे जे गरेर पनि लाउँदैछन्। त्यति भए वकिल खर्च र गाडी भाडामा सिद्धिन्छ भनेर सल्लाह गरेका छन् है आजको मिटिङमा भन्ने मलाई खबर आउँथ्यो। अहिले ललितपुरबाट मुद्दा, भक्तपुरबाट मुद्दा, काठमाडौँ जिल्ला अदालतमा कति कति, त्यहाँमाथि अहिले अन्तिममा टेकु प्रहरीले बोलाएपछि रणबहादुर चन्द, राजीव कार्की अनि इन्द्र मल्ल लगायतका यता कताको जरसिङ पौवा, नुवाकोटको जरसिङ पौवातिर लप्सी बेदीतिर गएर एउटै वकिल लगेर एकै दिन मुद्दा लेखेछन् र चैतको 1 गते रणबहादुर चन्दले मलाई, 2 गते राजीव कार्कीले भक्तपुरबाट मुद्दा दर्ता गरेको छ है। सबै पब्लिकले बुझ्नुहोस्, मलाई मुद्दा लाउने कि मैले लाउने? अनि मैले चाहिँ अदालतमा जानु दुःख दिनुभन्दा पनि नबुझेर गरेँ।
विवेकहीन भएर गरे। एकपटक प्रहरीमा एउटा कुनै पनि सामान्य निकायमा बोलाएर छलफल गरिदिनुहोस् न, म माथिको आतङ्क सिद्धियो भन्दाखेरि आफै पाखा लाग्छन्, तपाईँ चुप लाग्नु पाखा लाग्छन् भनेर मलाई अल्मल्याइयो। म अल्मलिएर बसेँ, गल्ती गरेको छुइनँ, सबैले मैले गल्ती गरेको छैन भने उनीहरू गएर मलाई भक्काभक प्राइभेट वकिल खर्च गरेर मुद्दा लगाउने। किन भन्दा सरकारी वकिलले कुरै सुन्दैन, सबै गलत बनाछन्, सबै फन्डा बनाछन्, जहाँ गए पनि उनीहरूको कुरा सुनाइ भएन। त्यो भएर छन् नि त निकाय, यत्र जीवित निकाय छैनन्, त्यत्रा निकायमा बोलाउँदा नआउँदा हामीले नजान पाउँछौँ। अनि ती निकायको काम छैन र अदालतमै मात्रै ठोकिनुपर्छ मान्छे भने यी निकाय हामीले किन पालेको त? प्रारम्भिक छानबिनका निकाय हुन् नि त प्रहरी भनेका, आयोगहरू भनेका। त्यही भएर पो हामी त्यता अल्मलिन्छौँ। पहिले कसैलाई सानो कुरा आफै दुःख दिने, उल्टो दुःख दिने, अनि मेरो पैसा छ, मेरो पहुँच छ, जिल्ला अदालतमा मेरो फलानु नाम छ, मान्छे छ, उच्च अदालतमा मेरो फलानु व्यक्ति, त्यो न्यायाधीश मेरो हो, अनि सर्वोच्च अदालतको न्यायाधीश यो हो, प्रहरीको यो एउटा उच्च पोस्टको व्यक्ति यो भनेर टिकायोगीले मलाई गरेका खबर छन्। त्यही आधारमा मलाई थुन्ने त अब मैले के गल्ती गरेँ त? टिकायोगीको मैले के खाइदिएँ? मैले खुलै आम सार्वजनिक रूपमा फोटो सार्वजनिक गरेर गरेको छु। उनीहरूले रिपोर्टर्स क्लबबाट बारम्बार मेरो नाममा बदनाम गरेर नभएका सबै नभएका आरोप लगाएर रणबहादुर चन्द मेरो फोटो जोडेर मिडियाबाट नभएको समाचार सुकुटे गएर के के भनेर मनोज मानवलाई टिकायोगीले पैसा तिरेर मेरो बेइज्जत गर्न पाइन्छ, टिकायोगीको फेसबुक च्याटको स्क्रिनसट हालेर तारा बराल र रणबहादुर चन्दको भनेर समाचार निकालिदिन पाइन्छ। ती प्रमाण सबै मसँग छ भने यिनीहरूका फोटा किन लुकाउँछु? यी अपराधी हुन्, यी अपराधी गिरोह हुन्, यिनलाई सबै नेपाल सरकारले र सबै जनताले 77 जिल्लाबाट चिन्नुपर्छ। परेको कुरा म बेहोर्छु। मैले उजुर हालेको ठाउँमा, छानबिन गरिमा आएको ठाउँमा यिनीहरू किन आउँदैनन्, लुकेर फन्डा बनाउँछन्? अब म यिनीहरूले आजसम्म मलाई घटाएका घटना, मेरो जीवन कुनै बेलामा पनि बाँच्न नसक्ने अवस्था छ। अहिले भर्खरै पनि मलाई पत्रकार सम्मेलन तुरुन्तै रोक भनेर थ्रेटेन दिएको छ, तुरुन्तै रोक्न भनेर। अब यहाँ हेर्नुहोस् है, म यिनीहरूको घटनामा म कहीँ रणबहादुर चन्द सरसँग प्रेम गर्न गएको पनि होइन, आजसम्म पनि गरेको छैन। हेर्नुहोस् है, यिनीहरूले कसरी बनाएको फन्डा भन्दाखेरि सबैभन्दा सुरुमा खुलेर भनिदिन्छु, आज मेरा विरुद्धमा मन परी आरोप लगाएर के भनेर रणबहादुर चन्दलाई पनि हाम्रा पक्षमा तान्यौँ, अब ऊ यहाँ गएर बोलिदिन्छ होइन, रेकर्ड छन्, प्रमाण छन्, सुरुमा कसले सम्पर्क राखेको छ ती प्रमाणहरू छन्। टिकायोगीले सुरुमा रणबहादुर चन्दलाई जेल हाल्न सघाइदिनु बलात्कारमा भनेकै हो मलाई, प्रमाण साक्षी छन्, लगेर जेल हालेको छ अहिले फेरि हेर्नुहोस्। अनि त्यो भनेपछि दुईतर्फी बुझ्दै जाँदा रणबहादुर चन्द सरले म त बन्धक जस्तो भएर बसेन नि, तिमीहरू पुरुषका लागि पनि बोलिदिने मान्छे हो, म अब मर्नुभन्दा केही आत्महत्या गर्नुभन्दा बाहेकको विकल्प छैन भनेर उहाँले भन्नुभयो। मैले यी कुरा सिडिओ साहबहरूलाई पनि सुनाएँ, आज मैले सार्वजनिक गरेँ। हेर्नुहोस्, घटना घट्दै रहेछ, एउटा देशको उच्च पोस्टमा काम गरेको व्यक्ति हो के हो भनेर बेलादेखि सतर्क भइदिनु भनेर म टेकु प्रहरीमा, महिला सेलमा सबैतिर गइदिएको हो यो विषयमा। पछि के भयो भन्दा अनि एउटा मैले यो मानिनँ, दुईपट्टिको विषय बुझेर चन्द सरको पनि कुरा सुनेपछि मैले मानिनँ, नमानेपछि ल चन्द सरलाई मुद्दा हालेछौ भने म त बरु साँच्चै पो बसिदिन्छु, तर मुद्दा लाग्दैन यो विषयमा, जे बताएको थियो नि भित्रभित्र सबै रहस्य छन्, ती पनि म ठाउँमा पेस गर्छु, सबै छन्, अदालतमा पेस गर्छु। त्यो भनिदिइसकेपछि म साथ दिन्न भने। अनि बलराम बोगटी नाम गरेको व्यक्तिले एक दिन मलाई दसैँभन्दा अगाडिको कुरा हो यो, इँटा पाखामा पशुपतिको टिकायोगीको त म्याक्सिमम् पैसा रहेछ बहिनी, उसले हामी राजनीति गर्ने मान्छे, उसले खर्च गरिदिने रे, तिमी के रणबहादुर चन्दको पक्षमा नबोल्देऊ रे, वकिल राखेर कागज गर रे गोप्य, त्यति गरिदिने भए 5 लाख पैसा दिने रे, अनि होइन भने चुपचाप बस्ने, के टिकाको पक्षमा बोल्देऊ रे भने मलाई त्यस्ता पैसा सैसा चाहिएको छैन, म किर्ते काम गर्दिनँ भनेर मैले बलराम बोगटीलाई त्यहाँबाट पठाएर सरक्क म साइबर ब्युरोमा गएँ। साइबर ब्युरोमा जाँदा बलराम बोगटी मलाई पछ्याएर त्यहाँ पुगेँ। त्यो बेला मात्रै बलराम बोगटी मलाई पिछा गर्दै आएको भन्ने थाहा भयो। त्यसको 2 दिन अगाडि मलाई बलराम बोगटीले के भनेको थियो भने टिका योगीले होटल र रक्सी काण्ड बनाएर रणबहादुर चन्द तपाईँलाई जोडेर फन्डा बनाउँदैछ है, तपाईँलाई फसाउनलाई भनेर गरेको अडियो रेकर्ड पनि मसँग छ, मैले बुझाइसकेको छु प्रहरीमा, मैले धेरैतिर राखिसकेको छु। मेरा मोबाइल खोज्न यिनीहरूले कति तमासा गरे। अनि त्यही बलराम बोगटी भोलिपल्ट गएर टिका योगीको पक्षमा बोलाउँ रे पैसा आउँछ अरे भने मैले मानिनँ। अनि साइबर ब्युरोमा गएर छलफल भयो, राजीव कार्कीले मलाई रिपोर्टर्स क्लबबाट साइबर ब्युरोमा माफी मगाएको भनेको छ। साइबर ब्युरोका मान्छे पनि कोही मृत हुनुहुन्न होला, जीवित हुनुहुन्छ होला, साइबर ब्युरोमा मलाई कहिले बोलाएर माफी मगाएको छ? मैले हालेको उजुरी हो साइबर ब्युरोमा है, त्यो सुकुटे न्युजको बारेमा। राजीव कार्कीले पहिले के भनेको थियो, त्यो न्युज आउनुभन्दा अगाडि भाइरल अभियन्ताको सुकुटे काण्ड आउँदैछ भनेर गरेको रहेछ। म्यासेन्जरमा साथीहरूलाई राजावादी भएर हिँडेको मान्छे मलाई आरोप खुब लगाएको छ, चुनावमा भक्तपुरबाट उठ्या रहेछ। किन उठ्या रहेछ भन्दाखेरि के थापा र दुर्लभ थापाका भोट काट्न, महेश बस्नेतलाई जिताउन, राजाको टाउको बोकेर राष्ट्रवादी भोट जति काटिन्छ भनेर बाउको प्रतिनिधि भएर उनको बाबु एमालेको संस्थागत सदस्य भएको कारणले दुर्लभ थापालाई हराउनको लागि चुनावमा उठ्या पात्र रहेछन् ती, आजकल मैले बुझ्दा है। अनि त्योभन्दा पछि के भयो भने सुकुटे काण्ड आउँदैछ। मनोज मानवले मलाई बानेश्वरमा बोलाएर, उहाँ विनिता दिदी हुनुहुन्छ, विनिता पाठक दिदी, ल यहाँ आउनु त तपाईँ, उहाँ हुनुहुन्छ। मनोज मानवले मलाई बोलाएर टिका योगीले तपाईँको विरुद्धमा रणबहादुर चन्दलाई जोडेर समाचार बनाइदिनु भनेको छ। कारण के है म तपाईँहरूलाई बुझाइदिन्छु। रणबहादुर चन्द र मलाई नाम जोड्नुको कारण टिका योगीले रणबहादुर चन्दलाई मुद्दा लाउन नसकेर मेरो कारणले मलाई फसाउनु सुरु गरेको। अनि तपाईँ र रणबहादुर चन्दलाई जोडेर समाचार बनाइदिनु भनेको छ, 5 लाख दिन्छु भनेको छ, तपाईँ दिने कि तपाईँ टिकाले भने जति नै दिने कि बेइज्जत गरिदिउँ भनेर मनोज मानवले मलाई बोलाएर भने, दिदी हुनुहुन्छ साँच्ची, मैले केही त गरेको छैन, जेसुकै भन भनेर म उठेर हिँडेँ। 1 लाखको पैसाको मुठो ल्याएर देखाएको पनि हो मनोज मानवले, ए टिकाले दिएको पैसा भनेर। त्यहाँबाट उठेर गएको, टिकाको घर बानेश्वरै हो। अनि जेसुकै गर भने त्यसको 4-5 दिन पछाडि के भयो भन्दा टिका योगीबाट भगवतीलाई तारा सुकुटे गए कि भनेर एउटा होटेलको बिल आयो, पहिल्यै समाचार आउनुभन्दा पहिले। अनि त्यो बिल फरवर्ड हुँदै मसँग आइपुग्यो, मलाई ल्याइदिने बलराम बोगटी हो फेरि। अनि त्यसपछि समाचार बनाउँदैछन् रे तँ सुकुटे गएकी थिइस् रे। म त छक्क परेँ, मैले आजसम्म त्यो सिन्धुपाल्चोक जिल्ला पनि टेकेको छैन, सुकुटे भन्ने पनि थाहा छैन, त्यसको चर्चा ठुलै भयो हेर्नुहोस्। अनि त्यसपछि मनोज मानवबाट स्टार अनलाइन न्युजबाट समाचार निस्क्यो, तारा बराल र रणबहादुर चन्द रात गएर सिन्धुपाल्चोकको सुकुटेमा बसे। मलाई सोह्र श्राद्धमा, ससुराको श्राद्धमा, घरमा परिवारमा इन्भल्भै गराइएको छैन हेर्नुहोस् है। अब म परिवारबाट विच्छेद भएँ। अनि त्योभन्दा पछाडि मैले हद भयो यार, अस्ति यस्तो त भनेको थिएँ, उसैबाट हाल्यो। अनि मनोज मानवले तपाईँ त होइन दिदी, तर हालिदिने हो, म त पैसाको काम गर्ने हो भनेको छ। अनि त्यो समाचार हालेको र सिनामङ्गल काण्ड घटाएको 25,000 मात्रै दिए, त्यही पनि भ्याट बिल तिरेर टिका योगीले भनेको मसँग अडियो रेकर्ड पनि छ मनोज मानवले। अनि के गर्यो भन्दा त्यो समाचारमा टिका योगीको हिमा नामको च्याट रणबहादुर चन्दसँगको देखाएर तारा बराल र रणबहादुर चन्दको च्याट भनेर हालियो। त्यहाँ मैले हिमा देखेँ, चारवटा स्क्रिनसट राखेँ। भोलिपल्ट उनीहरूले देखेछन्, थम्बनेल परिवर्तन गरेँ, मसँग छ दुइटै प्रमाण, हिमा मेटाए भोलिपल्ट। अनि त्यो हिमा भनेको चाहिँ टिका योगीको नाम हो, सबैलाई थाहा छ, स्थानीयहरू उनीहरूका घर परिवार सबैलाई थाहा छ। उनीहरूको छोरी चेली बुहारी जोसुकै होस्, म माथि यति अत्याचार जमाइन्छ भने म राख्दिनँ लुकाएर। मैले यो कुरा टिका योगीलाई फेसबुकहरूबाट पनि भेट्ने माध्यम म भेट्नै चाहिनँ। भोलि पर्सि मुद्दा भनेको 3 पुस्ता हान्छ है, छोरैको घरलाई पनि असर गर्छ, ज्वाइँलाई पनि असर गर्छ, बुहारीलाई पनि असर गर्छ। मुद्दा लड्ने काम नगर नारी भनेर हाल्दा मलाई पनि भन्ने कुदेर साइबर ब्युरो गइहाल्ने, मलाई बोलाएर स्पष्टीकरण लिइहाल्ने, नामै हालेको छैन त्यहाँ, नारी हालेको छ, म यौँ भनेको छ। जेको पनि मैले हालेको फेसबुकमा अनुमति लिएर मात्रै पोस्ट गर्नुपर्ने हुन थालिसक्यो, मलाई फेसबुक चलाउन पाउँदिनँ मैले। अनि त्यसपछि त्योभन्दा अगाडि नै के भएको थियो भने मैले म भेट्दिनँ, भेट्दिनँ, म भेट्दिनँ, भेटौँ भनेको भेट्दिनँ। यो इन्द्र मल्लको नामको व्यक्तिले मलाई भदौको 6 गते फोन गरेर बोलाए, तपाईँले भेट्नै पर्यो, टिका योगीलाई तपाईँले चाहिँ एकदमै पेलान पार्नुभयो अरे भनेर कल गरेँ, रेकर्ड छ मसँग, रणबहादुर चन्दको मोबाइलबाट कल आयो। अनि हामी भेट्दैनौँ, म मन्त्रालय जाँदै थिएँ, म भेट्दिनँ, समय छैन, मैले भनेका सबै रेकर्ड छन्। अनि बिजुली बजारको अल्जेब्रा होटेलमा मलाई 81 इन्द्र मल्ल, टिका योगी, टिका योगीको छोरो लगायत 5जना, टिका योगीसँग 6जना मान्छे ल्याएर कुटियो। कुटेपछि मैले त्यहाँबाट 100मा कल गरेँ, 3 कुने प्रहरी आयो। प्रहरीमा गएर म प्रहरीको गाडीमा गएँ, प्रहरीले यिनीहरूलाई बोलायो, यिनीहरू भागे। त्यहाँबाट भागेपछि मेलमिलाप गराइयो। अनि के भयो भने म मुद्दैमा लान्छु भने मैले अनाहकमा भेट्न मानिनँ भनेर कुटाइ खाने यो महिलाको भनेर चाहिँ म मुद्दामा लान्छु भने औषधि उपचार खर्च भनेर 50,000 यो महिलाले तिरेको। त्यहाँ म पैसा तिर्छु, पैसा मिलाउँछु, परिवार बिग्रिन्छ अरे, माफ रे, खुट्टा ढोकेर माफ मागेँ भनेर यति नाटक बनाउनु, यति सिपालु, यति चिप्लो घस्न सिपालु, म ठाडो मान्छे हो, म कसैलाई चिप्लो घस्न जान्दिनँ हेर्नुहोस्। अनि त्यसपछि त्यहाँ त्यति गरेको थियो, भिडियो खिचेछन् प्रहरीले, मेलमिलाप गराएको भिडियो प्रहरीले पढेको सहित भिडियो खिचेछन्। अहिले होइन भन्दैछन्, मसँग प्रमाण सबै छ। अनि इन्डियाबाट लक्ष्मी कुँवर नामको पेजबाट पूर्व प्रहरी अधिकृतको घर बिगारिदिएको, प्रहरी अधिकृतको श्रीमती हुँ भनेर दिएको रहेछ इन्डियामा दिँदाखेरि, मलाई मेरो घर बिगारिदिएको भनेर। अनि तारा बरालको ठगीकाण्ड र घुसकाण्ड बाहिरी हो भनेर पैसा बार्गेनिङ गरेको भनेर हाले है। त्यहाँ के गरेको थिएँ मैले भन्दा, सर पटक पटक पैसा तिर्दै मान्छे कुट्दै गर्न पायो भने यसले जति पनि मान्छे कुट्छ, खालि सम्पत्तिको दम्ब देखाएको छ। अब बलराम बोगटीले नै इटापाखा भनेको थियो, 10-12 करोड त ब्याङ्क ब्यालेन्स रहेछ, जति गरे पनि नसकिने रहेछ, साथ दिउँ भनेको थियो है। त्यो भएपछि मैले सुनिहालेको थिएँ, अब पैसा पैसामा मान्छे कुट्दै हिँड्यो भने त भोलि जे पनि हुन्छ, त्यही भएर मेरो ज्यानको मूल्य 1 लाख हुँदैन, करोड हुँदैन, अर्ब तिर्छ भनेको थिएँ, त्यही भिडियो खिचेछन् अनि हालेछन् ठगीकाण्ड र घुसकाण्ड बाहिर भनेर। त्यसपछि त्यो लक्ष्मी कुँवरहरूले पछि माफ मागे, गलत गरेछौँ भनेर। भिडियो यिनीहरूले दिएको 100% थाहा छ कि त्यहाँ चाहिँ रणबहादुर चन्द सर पनि जोडिएको भएर प्रहरीले बन्द कोठाभित्र जम्मा 4जनालाई राखेर मेलमिलाप गराएको ठाउँमा 3जना भिडियोमै देखेका छौँ, नदेखिने व्यक्ति टिका योगी मात्रै हो। त्यहीँबाट भिडियो उहाँले पठाएको भनेर आउट भएको भने थाहा हुन्छ। त्यो मैले साइबर ब्युरोमा हालेँ, प्रेस काउन्सिलमा हालेँ, इन्डियाबाट हालेको भनेर समाचार मेटिएन। अनि त्यसपछि त्यसको लगत्तै सुकुटे काण्ड भनेर अर्को न्युज आयो, मेरै च्याट के अरे मेरो नाममा अर्काको फेसबुक च्याट जोडेर राति गए भनेर। त्यसपछि प्रेस काउन्सिलमा हालेँ मैले। प्रेस काउन्सिलले मनोज मानवको मिडियालाई तारा बराल सुकुटे गएको प्रमाणले भन्यो। म गएको होइन, यहाँको प्रहरी प्रशासन, सिन्धुपाल्चोकको प्रहरी प्रशासन सबैलाई थाहा छ। सिन्धुपाल्चोकको एसपीलाई पनि मैले कल गरेर प्रमाणित गरिदिनुहोस् के हो त्यो होटेल कहाँ हो, किन मेरो यो न्युज आयो भनेर। तपाईँ आउनु भएको थिएन म्याडम, एआइजी साहब आउनु भएको थियो, हामीले नै राखेको हो, हाम्रो उच्च पदको व्यक्ति आउँदा हामीले हेर्नुपर्छ, हामीलाई खबर हुन्छ, तपाईँ हुनुहुन्न थियो, ढुक्क रहनुहोस् भन्नुभयो उहाँले। म ढुक्क त ढुक्क, परिवारमा हेर्दा के भयो भन्दा ऊ गलत थिएन भने कारवाही गर्थे नि भन्ने हुन्छ, कारवाही कहीँबाट हुँदैन। प्रेस काउन्सिलले चिठी काट्यो मनोज मानवलाई। अब तारा र रणबहादुर चन्द एउटै होटलमा भएको देखाउनै पर्यो भन्ने टिकायोगी राजीव कार्की, बलराम बोगटी र मनोज मानवले सल्लाह गरेछन् फेरि मिटिङ बसेर। त्यसपछि उनीहरूले सिनामङ्गल काण्ड बनाए। सिनामङ्गल काण्डमा के गरे भन्दा मलाई टिकायोगीले मुद्दा हालिसकेको थियो। म साइबरमा जाँदा मलाई साइबर ब्युरोले अत्याधिकै भयो गएर अदालतमा मुद्दा हाल्न सक्नुहुन्छ गाली बेइज्जतीमा के के भनेको थियो। बलराम बोगटीले सुनेको थियो, भर्याङमा आएर टिकालाई टिका बहिनी ल नागरिकता लिएर आइहाल्नु त, तारा अदालत जाने भए हामी पहिले गयौँ भने हामी माथि पर्छौँ भनेर कल गरे त छक्क परेँ म है। अनि त्यसै दिन गएर अदालतमा मुद्दा कति छिटो लाग्दो रहेछ, लगाइहालेछन् मलाई। त्यही मुद्दा फिर्ता लिने भनेर सिनामङ्गलमा मलाई बोलाउन लगाए। दसैँको लगत्तै पछाडि रणबहादुर चन्दले कल गर्नुभयो अनि टिकायोगीले तिमीलाई हालेको मुद्दा छ रे, फिर्ता लिन्छन् रे, बलराम बोगटीले बोलाइदिनु भनेको छ, आऊ भनेर मलाई बोलाइयो। म सिनामङ्गल गएँ। सिनामङ्गल जाँदाखेरि पहिले होटलमा खानेकुराहरू सहित रेडी छ, त्यो कोठामा भित्र चुकुल थिएन। पसेँ म त मुद्दा फिर्ता लिने चाहिँ मलाई तनाव भएको थियो, म किन मुद्दा लडेर हिँडिराख्ने भनेर फिर्ता लिन्छन् भने चाहिँ म गएँ। अब म साथी लिएर आउँछु एकजना पनि भनेको थियो, तपाईँलाई जाउँ भनेको थिएँ है, होइन एक्लै आउने मुद्दाको सल्लाह गर्न चाहिँ पर्दैन साथी भने बिहान बिहानको समय थियो कुदै। अनि म आइपुगे पछाडि त्यहाँ चाहिँ खानेकुरा अगाडि रेडी राख्यो। अनि आज मुद्दाको छलफल गर्ने हो, तिमी त रेकर्ड गर्छौ भनेर मेरो मोबाइल पनि रणबहादुर चन्द सरले राखेको छ। त्यसपछि दुईजना मान्छे आएर बाहिरबाट चुकुल लगाए ढोकामा, एक घन्टा लगभग थुनियो मलाई त्यहाँ। अनि थुनिएर त्यो भर्याङमा मान्छे आउँदाखेरि थाहा पाएर हो या के गरेर रणबहादुर सरले मलाई मोबाइल हातमा दिँदा बित्तिकै, मेरो हातमै मोबाइल थियो, मनोज मानवहरू आएर ढोका खोले। अनि उनीहरूले लाइभ हानेर ढोका खोले, मैले पिटेँ पनि। त्यसपछि एकछिन पछाडि तारा बराल र रणबहादुर रङ्गे हात फेला होटेलमा भनेर छापछाप्ती समाचार बनाइयो। त्यो किन बनाएको भन्दा एकछिनपछि मनोज मानवले इन्टरभ्यू दियो कि सुकुटेको प्रमाणले भनेर प्रेस काउन्सिलले माग्यो, प्रमाण बनाउनु थियो बनाएँ भनेर इन्टरभ्यू दिएछ। भनेपछि अब सारा पब्लिकले के बुझ्यो, तारा र रणबहादुर चन्द त होटेल होटेल यसरी प्रेममा फसेर गएका, समाचारको शीर्षक पनि त्यही छ। मैले त्यहीँबाट 100मा कल गरेर प्रहरी बोलाएँ, गौशालाबाट प्रहरी आउनुभयो, प्रहरी जानुभयो, प्रहरीकै गाडीमा म गौशाला गएँ, डिएसपी साहबहरूसँग कुरा गरेँ, तपाईँ होटेल होटेल चार्दै हिँड्ने उजुर हाल्दै हिँड्ने हुँदैन भनेर मलाई डिएसपीले गाली गर्नुभयो। म फर्केर घर आएँ। अनि मलाई धेरै पीडा भयो, पटक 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 पटक। अर्को यो बिचमा मनोज मानवले माताहरूसँग म बोलेको भिडियो आउट गरेको छ, त्यो स्पष्टीकरण दिन्छु। साह्रै पेलानमा भयो, तिमी मसँग विवाह गर भनेर रणबहादुर चन्द सरले मलाई ढिपी गरेकै हो। अन्तिम अवस्थामा मैले सर अब मेरो नाममा मैले आज सार्वजनिक गर्नुपर्छ आत्महत्या नोट, मानिनस् भने कि गाडीले हानेर मारिदिन्छु कि म बाँच्नुको विकल्प छैन, त बाँच पनि भन्ने नमान्ने पनि भन्ने। मैले सिडिओ साहबकोमा टेकुतिर पनि कुरा पुर्याएँ। यो मर्छु भन्दै हिँड्नुहुन्छ सर जतिखेर के हो भन्दाखेरि केही हुँदैन, उहाँ एक्लो हुनुहुन्छ, तपाईँ एक्लो हुनुहुन्छ, यस्ता कुरा तपाईँ जस्तो मान्छे लिएर हिँड्ने होइन, मान्छे मरिहालेको छैन, कारवाही हुँदैन, भयो भने भोलि छानबिन होला, कसैले नाम लिएर मन पराएर मऱ्यो भन्दैमा तपाईँलाई कारवाही हुन्छ र भन्यो, त्यतिकै टर्यो त्यो। तपाईँ जस्तो अभियन्ताले यस्ता विषय लिएर नहिँड्नु, बेइज्जत हुन्छ भन्ने खालको कुरा गर्नुभयो। ल ठिकै छ, त्यसै तरिकाले म पनि चुप बसिदिएँ सुरुमा। अब पछि के भयो भन्दाखेरि मैले नमानेपछि पुस्ता तामाङ मातालाई टिकायोगीले कल गरेर रहेछ रणबहादुरलाई जेल हाल्न सघाइदिनु भनेर। पुस्ता तामाङले मलाई भन्नुभयो, दसैँकै त्यो अन्तिम दिन कथा थियो। अनि मैले के गर्ने ल फेरि मैले त मानिनँ, फेरि उताबाट मुद्दा हाल्न लागेको छैन सर भनेर मैले रणबहादुर चन्द सरलाई कल गरेर सुनाइदिएँ। पुस्ता माताले तामाङले मलाई के भन्नुभएको थियो भने, हेर केटी, तँलाई रणबहादुर चन्दले मेरो श्रीमती हो, तैँले मानिनस्, ऊ हो मेरो श्रीमती भनेर बोलिदिएको टिकासँग अडियो रहेछ, त्यो समाचार हाल्न तयार गरेर रहेछ टिकायोगीले, के हो भनेर मलाई कल गर्नुभयो। समाचारमाथि समाचार, मेरो त बदनामको बदनाम हुने भयो। मैले तत्काल सरलाई कल गरेर भने, सर यो के हो यस्तो भने सर त तपाईँले भने जतिखेर पनि मलाई पेलिरै गाली गरिरै तेरी स्वास्नी त्यही हो भनिरै अनि मैले भन्दै भन्नुभयो उहाँले। त्यो भनेको भोलि समाचारमा आउँदा त मलाई कत्रो असर पर्छ भने ल पुस्तासँग भेटिहाल्नु त भने मैले बिचमा त्यहाँ पुस्ता बोलेको उहाँलाई पठाइदिनको लागि ल र चन्दलाई जेल हाल्दैछ कसरी हुन्छ सुनाइदिन्छ, तेरो सम्पर्कमा छ भन्नुभयो उहाँले। अनि मैले चन्द सरलाई सोधेँ, सम्पर्कमा छैन भनिदिनु है, मेरो भेटघाटै छैन, कलमा बोलचालै छैन भनिदिनु, अनि उनीहरूले आफै कल गर्छन्, पुस्तालाई आफै गर अरे भनिदेऊ, फोन नम्बर चाहिँ देऊ भन्नुभयो। अनि मैले त्यही गर्दै हेर्नु, म त बोलाउन सक्दिनँ, मेरो त बोलचाल छैन, तपाईँ आफै कल गर्नु रह्यो भने पुस्ता तामाङलाई मैले नम्बर दिएँ। त्यो तर के भएछ भन्दा स्क्रिन रेकर्ड गरेर चन्द सरलाई पठाइदिनको लागि पुस्ताको बोली रेकर्ड गरेको छु, मसँग 1.5 घन्टाको स्क्रिन रेकर्ड लगातार भएछ र म बाँचेको छु आजसम्म त्यो काण्डमा। हेर्नुहोस्, अनि उहाँले के भने चन्द बच्न के गर्ने, उसलाई के गरेर बचाउनुहुन्छ त भन्दाखेरि कसैसँग कोर्ट म्यारिज गरेर 35 दिन कटायो भने बचिहाल्छ नि, यो अर्को महिलाले पिछा गरेर पाउँछ र जति बेला पनि भन्नुभयो उहाँले। तेरो तँ गर्ने भए गरिहाल, होइन नि कोही गराइदिनुपर्छ भन्नुभयो, म त गर्दिनँ, म त तपाईँले गरे गर्नु भने त्यहाँ बोलेकोमा तिनै छन् कुरा। अनि त्योभन्दा पछाडि फेरि अर्को माता बोलेको, चितवनबाट माता बोलेको कुरा आयो। चन्द सरले नै सोध्न लगाएर मैले सोद्धाखेरि उहाँले छिटो छिटो भन्नुहुन्थ्यो, अनि माताले त ढिलो गर्नु भन्नुभयो अनि जस्ताको जस्तै भोलि मैले चन्द सरको वाट्सएपमा पठाइदिएँ। त्यो चन्द सरको वाट्सएपमा पठाएको अडियो र भिडियो कसरी मनोज मानवको मिडियामा आयो भन्दाखेरि मनोज मानवलाई अस्ति जेलमा गएर सोधेँ मैले, यो के हो त यो कुरा भनेर सोद्धाखेरि मलाई चाहिँ टिका योगीले दिएको भनेर राजीव कार्कीले दिएको हो भनेर मनोज मानवले भनेको छ मलाई। त्यो माताहरू बोलेको अडियो भिडियो जुन मैले मेरो वाट्सएपबाट चन्द सरको वाट्सएपमा पठाएको राजीव कार्कीले मनोज मानवलाई दिएको छ। अनि मनोज मानवले जिल्ला अदालतको न्यायाधीशको अगाडि के भने भन्दाखेरि ताराले के के नराम्रो गरेको छ त, ताराको गलत के छ त भन्दाखेरि न्यायाधीशको अगाडि उहाँ दिदीहरू पनि साक्षी जानुभएको थियो हुनुहुन्छ, टिका योगीको छोरी अपहरण गर्ने योजना बनाएको अडियो छ भने मनोज मानवले। कुन अडियो छ मलाई चाहियो त्यो कुरा राजीव कार्कीले पनि बच्चा अपहरण हुनुबाट बचायो भनेर फेसबुकमा हालेको छ। अनि उहाँ पवित्र लामाको मिडियाबाट मनोज मानवले टिका योगीको छोरी अपहरण गरेको छ, 19 वर्ष जेल जाने हो तारा बराल भनेर बोलेको छ। त्यही भएर मलाई यो चाहियो श्रीमान भने मैले न्यायाधीशसँग अडियो चाहियो। यिनीहरूले जस्ता पनि अपराध बनाउँदा रहेछन् नि त, अपहरणका पनि बनाउँदा रहेछन्, जेका पनि बनाउँदा रहेछन्। अनि त्यो माग्दाखेरि ठाउँमा पेस्छु भने मनोज मानवले, ठाउँ कहाँ हो भन्नुभयो न्यायाधीशले, अदालतमा छौ त भन्दाखेरि ताराले टिका योगीको छोरी अपहरण गर्न बनाएको योजनाको भने। त्यो अडियो कहिले ल्याउने, के बनाएको छ त्यो अडियो चाहियो मलाई सार्वजनिक रूपमा। राजीव कार्कीसँग छ भनेर अस्ति फेरि जेलमा जाँदाखेरि पनि राजीव कार्कीसँग तपाईँले टिका योगीको छोरी अपहरण गर्न बनाएको योजनाको अडियो छ है दिदी भनेको छ मलाई मनोज मानवले। अब योभन्दा पछाडि के भयो, त्यो सिनामङ्गलको काण्ड घटेपछि के गर्ने, मलाई आतङ्क भयो, घर परिवार सबै के गर्न खोजेको, सर तपाईँले यस्तो पटक पटकको समाचार उता कता बुढियो भनेर कल गरिदिनु भएको छ अरे, रेकर्ड छ अरे, अर्को समाचार हाल्दैछन् रे भनेर मैले भनेपछि समस्याको समाधान गर्न भनेर बोलाएर अनि मलाई चाहिँ विवाह गर्ने कागज गरायो। यसो साथीभाइहरू सबैतिर गर्दा नि हुने बेइज्जत भइहाल्यो, उहाँ पनि मर्ने मर्ने भन्ने, मेरा कारणले कोही बाँच्छ भने अति नै गरेको छ, मै भोलि मर्नु पऱ्यो, गाडीले हानेर मर्नु पऱ्यो, मेरा नाममा भोलि उल्टो दुरुसान जाएर के के हुनुभन्दा त ठिकै छ बचाइदिनुहोस् न त भन्ने कुरा यही माताको ग्रुपको पनि भयो, ती पनि रेकर्ड छन् मसँग। अनि त्यो भएपछि ल हुन्छ भनेर कागज गरिदिएकै हो। हेर्नुहोस्, कागज गरेको बेलुका मलाई पाथिभरा र मनोकामना कसम खुवाएको छ, अकस्मात भएको कागज भएर। अनि त्यसपछि राति मलाई धेरै धम्की दिएको छ टिकाले, तिमी नडराई बस है भनेर साँझमा रणबहादुर सरले मलाई कल गर्नुभयो। त्योभन्दा पछाडि सञ्जय वर्मा साथी बसेकोले कल गर्नुभयो, मलाई त टिकाले त्यो कागज किन गराइस्, अब तँलाई जेल हालिदिन्छु भनेर कल गर्यो, तिमी नडराई बस है बहिनी म छु भन्नुभयो। मलाई त्यो दिन पनि रणबहादुर चन्द सरकै मोबाइलबाट सञ्जय वर्माले कल गरेर बोलाएको, म तपाईँलाई भेट्दिनँ भनेर रणबहादुर सरलाई, अनि मेरो साथी छन् भनेर बोलाएर सञ्जय वर्माको घरमा मलाई बोलाइएको। अनि मेरो पठाओको भाडासहिततिर म किर्तिपुर गुरुलाई सोध्न गएको थिएँ, मलाई अत्याचार भयो, हिजो पनि रङ्गियात फेला भनेको छ, मैले गल्ती गरेको छैन, म आत्महत्या गरौँ कि के गरौँ भनेर म गएको थिएँ। अनि के गरौँ गुरु मलाई बोलाएको छ भनेको, के सल्लाह गर्दा रहेछन् जाऊ भन्नुभयो। त्यहाँ आउँदा मलाई त्यो सल्लाह गरेँ, त्यहीँबाट गुरुलाई मैले कल गरेर सोधेँ, रणबहादुर सर पनि गुरुसँग बोल्नुभयो, अनि गर्नुहोस् चन्दजी तपाईँको पीडा मैले बुझेको छ भन्नुभयो गुरुले, अनि आशीर्वाद दिनुहोस् भने गराएँ होइन। त्यसको बेलुका राति मनोज मानवको कल आयो मलाई, एआइजी साहब नमस्कार भनेर आयो, मसँग रेकर्ड छ, तँ बाउलाई भने एआइजी साहबलाई गरेको यसलाई पो लागेछ भन्यो, फोन काट्यो। अनि त्यसपछि के गरेछन् भन्दाखेरि उनीहरूले एनी how अब तारा र चन्द फुटाउ, राजीव टिका अनि बलराम र मनोज मानवले अब अरू डिजाइन बुन्न थाले। राति नै अपहरण गरेर दिल्ली लगेरे, दिल्लीबाट मैले ल्याएको भनेर चाहिँ अधिवक्ता आनन्द जोशीले मलाई भनिसक्नुभयो है। अनि त्यसपछि मलाई के खबर आयो भन्दा अब जसरी पनि भेटुन नदिने, यिनीहरू दुईजना मिले भने हामी मुद्दा हार्छौँ, यिनलाई भेटुन नदिने अन्तिम उपाय गर्नु पर्यो भनेर मिटिङ बसे है दिदी भनेर मलाई कला ती कल रेकर्ड पनि छन्, अदालतमै पेश छु म। अनि राति लगेछन् दिल्ली र तारा बरालको विरुद्धमा बोल्छस् अनि बाँचिस् बोल्दैनस् अनि मरिस् भनेर चाहिँ एसिया खबरबाट मेरा विरुद्धमा इन्टरभ्यू दिन लगाएछन्। त्यसपछि रणबहादुर चन्द सरले पछि फेरि म त आनन्द जोशी नाम गरेको व्यक्ति पठाएको छ टिकाले, मैले बोल्नै हुँदैन कहीँ पनि, टोइलेटमा आएको बेला तिमीसँग बोल्छु, तिमी मेरो विरुद्धमा नरिसाइदेऊ, बाँच्न देऊ, नेपाल फर्केपछि म सबै कुरा मिलाउँछु, मेरा विरुद्धमा नबोल है भनेको छ। दुनियाँले देख्दा तारा चन्दको विरुद्धमा बोलेको छैन, अनि यो उसँग झुन्डिएकी हो एक कुरो भनेको छ। म भित्री रहस्य अर्को बुझिरहेको छु, मैले कहीँ बोल्नु पर्दा पनि इन्टरभ्यूमा त्यही भनेको छु, सर त दोषी देखिनुहुन्न, अरूले केही गरिरहेछन् कि भनिरहेको छु म, एक कुरो झुन्डे जस्तो। अनि त्योभन्दा पछाडि पछि फर्केर आएपछि उहाँले म आइपुगेँ ट्याक्क, ल मेरा कुरा सुन त, म सबै सत्य तथ्य बताउँछु भन्नुभएको थियो। तिहारको दिन 4 दिन दिल्लीमा बस्छु भनेर फेसबुकमा हाल्छु, त्यसपछि छक्क्याएर नेपाल टेक्छु भन्नुभएको थियो उहाँले। आइपुग्नु भयो, गाई तिहारको दिन आइपुग्नु भयो उहाँ।
आइपुगेपछि मलाई ट्याक्क कल भिडियो कलमा बोल्छु, अलिकति म अहिले के भएको भनेर बताउँछु भन्दै थियो। फेरि उसैसँग बोलेको भनेर महिलाको आवाज आयो, भिडियो तितर बितर भयो, काट्यो। राति 3 बजे मलाई, अनि त्यसपछि सम्पर्कविहीन भयो, स्विच अफ भयो। अनि 3 बजे मलाई बचाऊ, मलाई राजीव र बलरामले खोलामा लगेर मार्दैछन् भन्ने म्यासेज आयो म्यासेन्जरमा। मैले उज्यालो हुँदा 8 बजे मात्रै देखेको छु त्यो म्यासेज। अनि प्रहरीमा 100मा कल गर्दै भन्दै, अनि त्यसपछि अपराध अनुसन्धानमा पठाउनु भयो मलाई। अनि अपराध अनुसन्धानमा गएर यस्तो म्यासेज अनि म्यासेजै फरवार्ड गर्दै प्रहरीले खोजी गर्यो। प्रहरीले खोजी गर्दा भोलिपल्ट चन्द सर आफ्नै कोठामा भेटिनु भयो। अनि अलिकति बेहोस जस्तो हुनुहुन्छ के हो हामीले बुझेनौँ, भोलि भोलि आएर खोजी गर्नु, आज तिहारको दिन तपाईँ जानु भन्नुभयो प्रहरीले अपराध अनुसन्धानमा। त्यसपछि म फर्केर गएँ। भोलिपल्ट चन्द सरले मलाई कल गर्नुभयो, ती रेकर्डहरू छन् मसँग। के भएको भन्दा बलराम र राजीवले लगे, टिकाले लिएर आएको थिएँ, ट्याक्सीमा हाले बोल्दा बोल्दै। त्यसपछि बागमतीको खोलै खोला तल लगेर दुईवटा कागजको विष घोल्न थाले। मैले देखेँ, मलाई समातिर थिएँ, दह्रो बल निकालेर चाहिँ मैले चट्ट खुस्केर उनीहरूलाई एक एक मुड्की हानेर भागेँ। मासतिर आउँदा एउटा ट्याक्सी रहेछ र ट्याक्सीवालालाई मलाई बचा भनेको माथिसम्म ल्याएर छोडिदियो र म बाँचेँ, भगवान्को आशीर्वादले बाँचेँ भनेर उहाँले भन्नुभएको रेकर्ड छ मसँग। अनि त्योभन्दा पछाडि उनीहरू कसरी फुटाउँ, अब केही गर्दा लागेन, यो गर्दा पनि लागेन, त्यो गर्दा पनि लागेन भनेर के गरे भन्दा तपाईँलाई त 4-5वटा कोही अरू केटा देखाएर भए पनि चन्दसँग फुटाउने निर्णय गरे है आज भन्ने खबर आयो, त्यो पनि रेकर्ड छ मसँग। अनि ए हो ल के गर्दा छ। त्यसपछि रणबहादुर चन्द सरले मसँग नि खोज्न थाल्नुभयो के तँ त कहाँको राजीव कार्कीले भनेको एउटा रामेछापको केटासँग लिभिङ टुगेदर बसेको छ यसरी नि, हेर्नु है मलाई लगाएका लान्छन् यहाँ, यी सबै अडियो रेकर्ड छन्, म अदालतमा पुष्टि गर्न लगाउँछु, राजीवलाई पनि रणबहादुर चन्द सरलाई पनि। अनि फेरि अर्को नि कहाँको रे नि, अर्को को गिरीसँग रे, मनोज मानवले मलाई त्यही त्यही नाम भनेको छ है। अनि उनीहरू के गर्दा रहेछन् भने मिटिङ बसी बसी केटा देखाइदिएपछि त यो टाढिन्छ, चन्द तारासँग टाढिन्छ, यति गरौँ भनेर राजीव कार्कीहरूले पुरा नाटक बनाउँदा रहेछन्, मान्छेका नामै जोडेर। अनि चन्दको छेउमा राजीव बस्ने, अर्कोतिरबाट एउटा केटालाई कल गर्न लाउने, तँ ताराको प्रेमी होइनस् भनाउने, अनि हो भनाउने, लाउड स्पिकरमा चन्दलाई सुनाउने, त्यति गरेछन्। त्यसभन्दा पछाडि के गरेछन् भन्दाखेरि सिनामङ्गलको काण्डमा बलराम बोगटीले चन्दलाई बोलाउन लगाएको, मनोज मानवले पनि बलरामले नै बोलाउन लगाएको भनेको छ। बलराम बोगटीलाई अस्ति प्रहरीमै चाहिँ टेकु प्रहरीमा सोद्धाखेरि टिकाको मुद्दा थियो, अनि टिकाले बोलाइदिनु भनेर त मैले बोलाएको हो नि, मलाई चाहिँ राजीवले बोलाइदिनु भनेको भनेको छ सिनामङ्गल काण्डमा। सिनामङ्गल काण्डमा बलराम बोगटीलाई लिएर बलराम बोगटीले लगेको एकजना हरि ठकुरी भन्ने पात्र हुँदो रहेछ, उहाँसँग पनि भेटघाट भइसक्यो मेरो अस्ति। उहाँले के भन्नुभयो भन्दा सिनामङ्गलमा मलाई चाहिँ बलरामले बोलाएर पर ढुक्न लगाएको, आज तारा र चन्दको यहाँ चर्ती कला छ भनेर बोलाएको बलरामले र हामी बसेर ढुकेको हो। राजीवले चाहिँ हामीलाई बोलायो, फोन स्विच अफ गरिदियो भन्नुभयो उहाँले है, योजना त रहेछ नि। अनि त्योभन्दा पछाडि फेरि अर्को के लफडा बनाएछन् भन्दा रणबहादुर चन्दको कोठामा केटी पठाएछन्। मलाई मनोज मानवले गरेका अडियो रेकर्डहरू सबै मिल्छन् यहाँ। अनि ताराले ब्ल्याकमेलिङ गर्न चन्दको बेडमा केटी पठाएको छ, हेर्न जाउँ भनेर हरि ठकुरी सहितलाई बलराम बोगटीले बोलाएर ल्याएछन्। अनि रणबहादुर चन्दको कम्पाउन्ड कुर्न लगाएछन्। त्यसपछि एउटा केटी लगाएर रहेछ अरे भित्र, अनि रक्सी खुवाएर लट्ठ्याउने, केटी लगेर राखिदिने, अनि भिडियो बनाइदिने, पछि ताराले पठाएको भनिदिने। अनि केटी निकालेर लाँदाखेरि चाहिँ टिका र राजीवले लगेछन्। अनि हरि ठकुरीहरूलाई शङ्का परेछ। मैले रेकर्ड गरिसकेको छ उनीहरू बोलेको, मलाई आपत्ति छैन, मलाई 3 ठाउँबाट आएको खबर हो यो, उनीहरूको टिम फुटेपछि। त्यसपछि बाहिर निस्केपछि ताराले पठाएको केटी भए कसरी टिका र राजीवले लान्छन् र शङ्का लागेछ र हरिहरूले पिछा गरेछन्, न्यु रोडमा सँगै खाजा खुवाएर पठाएछन् केटीलाई। अब मलाई बेलुका चन्दले कल गरेर तँ मलाई ब्ल्याकमेलिङ गर्न केटी पठाउने, तँ यस्तो खालको नराम्रो गतिविधि गर्दै हिँड्ने, मैले जानेछु भनेर कल गर्नुभयो मलाई। मलाई केही त थाहा छैन, तपाईँ बौलाउनु भयो पागल भयो सर भने, मलाई घटना त थाहा छैन नि त त्यो बेला, अहिले आएर पो ठोक्यो त, अहिले पो के के भएर रहेछ भनेर थाहा पाएँ त। अब पछि के रे भन्दाखेरि त त्यो केटी त को आएकी थिए भन्दा यी ताराले तँलाई केटी पठाएको, होसबाट खुलेपछि ताराले तँलाई केटी पठाएको, उनीहरूले जहिले ढाड खिचिदिँदा रहेछन् भिडियोमा। अनि को केटी हो भन्दाखेरि बिचरा हेर्नु त उहाँ, अब यहाँ मैले भन्न पटक पटक भने पनि पूजा विनयजङ दाईको पूजा के, उनले मेरो पक्षमा इन्टरभ्यू ल्याएर रहेछ एउटा, अनि हो त्यही आथी भनेर पो लगाइदिएछन् उनीहरूले त, त्यो खबर आयो है। अनि विनयजङ दाईले गाली पनि गरिदिनु भएको छ उसलाई, के के गरेको यो हत्कण्डा किन अपनाएको यसरी तारा बरालमाथि भनेर। पछि अन्तिममा सरी दाई सरी दाई के के भनेर टुङ्ग्या छ। अनि यति धेरै पिछा यति धेरै भयो के, त्यसभन्दा पछाडि ठमेलमा बनाएर अर्को भिडियो कता हो, अनि मलाई त्यो पनि भनेको छ। अब मैले चाहिँ गर्दै नगरेको थाहै नभएको काण्ड यिनले कति बनायो भन्दा केटी डुलाउन यिनी जाँदो रहेछन्। राजीव कार्कीले एउटा इन्टरभ्यूमा रिपोर्टर्स क्लबबाट के भनेको छ भने तारा बरालले किर्तिपुरमा केटीसँग बसिदिनु पर्यो 3 दिन होटलमा भनेर बोलाइ भनेको छ नि, त्यसको प्रमाण ले राजीव कार्की कुन अदालतमा ल्याउँछस् ल, जे पनि बोलिदिने, ऊ आफै केटी डुलाउन सिपालु रहेछ, आफै काण्ड बनाउँदै हिँड्दो रहेछ, अनि म तल पर्छु भनेर अदालतमा मुद्दा जस्तै हिँड्दो रहेछ, अनि मेरो चरित्र हत्या गरिदिने।
राजीव कार्कीसँग कहिले भेट भएको छु म, कहिले कल गरेको छ देखाओस् त ल। यस्ता फन्डा बनाउँदा रहेछन् उनीहरू। अर्को मङ्सिरको 8 गते उनीहरूले मलाई लगाएको मुद्दाको अदालतमा तारिक मात्रै रहेछ, पेशी भन्डानेछन् र 2 दिन अगाडि सल्लाह गरेछन्। अब अदालतलाई प्रभाव पार्न के गरौँ भन्दा टिकायोको छोरीले विष खाएको नक्कल गर्ने, ताराको नाममा आत्महत्या दुरुत्साहन लगाउने। मङ्सिरको 6 नोभेम्बर 17 तारिकको दिन चन्द सरले नै मलाई खबर गर्नुभयो। कुन्ती साई सहित, कुन्ती दिदीलाई पनि नराम्रो नहोस्, कुन्ती के अरे यो राप्रपाको सन्तोषी साई र भुवन गिरीसँग मिलेर मलाई बारम्बार अत्याचार गरेको, उनीहरूलाई नभएका म्यासेज गर्ने गरेको भनेर अदालतमा टिकायोगीले मुद्दा लेखेको रहेछ। त्यो लगेर म सन्तोषी साईहरूलाई देखाउँछु राप्रपाको पार्टी कार्यालयमै। मैले उनीहरूसँग आजसम्म बोलेको पनि छैन, भेट भएको पनि छैन। भुवन गिरी भनेको न्यायाधीश कहाँबाट मेरो सम्पर्कमा आउनु मलाई केही थाहा छैन है। अनि जे पनि बनाउँदो रहेछन्, अदालतमा मुद्दा हाल्दा जे पनि हुँदो रहेछ। यी प्रमाण यिनीहरूले पेस्नुपर्छ। अब यी के भन्दै थिएँ म, ए कुन्ती साई सहित आते टिकाको छोरीले विष खाएको रे, तिमीलाई मुद्दा हाल्दैछन् रे, अब तिमीलाई गाह्रो पार्ने भए करोड खर्चेर पनि राख्दैनन् हेर, अब बाँच्ने प्रयास गर है भनेर मलाई चन्द सरले गरेको कल छ, रेकर्डै छ अहिले पनि। अनि मैले बुझेँ हो कि होइन, सत्य कुरा हो कि होइन भनेर बुझ्न लगाएँ त घटना त सत्य बनाएको छ। म मेरा दुइटै मोबाइल घरमा छोडेर भागेँ, कहीँ लोकेसन ट्यापिङ नहुने गरेर, किनभने मान्छे मऱ्यो भने त दुरुत्सानमा हाल्दा त छानबिनमा तान्नै पर्छ, भोलि के हुन्छ के हुन्छ भन्छन् होइन। अगाडिदेखिको अलिअलि दुश्मनी पनि देखाइरहेको छ उनीहरूले। अनि म भागेँ इन्डिया गएर म 15 दिन बसेँ हेर्नुहोस्। अनि त्योभन्दा पछाडि पछि पत्याएन घटना के, दिल्ली लगेको रे उपचार गर्न, लगेर राखेको छ सीतापाइला होटेलतिर, नाटक बनाएको छ हजार, अरू मान्छेले पनि त पिछा गरेर बुझिरहेको छन् नि त के के गरेको छ भनेर। अनि विष लागेको छैन, छोरीलाई विष भनेको छ आदि इत्यादि। अब यसको प्रमाण पुर्याउनु पर्छ भने रणबहादुर सरको कल रेकर्डै छ मसँग, अरू कुरा केही पनि चाहिँदैन। म त्यति भएर त्यो बेला नि भागेँ, फर्केर आएँ। त्योभन्दा पछाडि पहिले मैले कागज गरेको दिन पनि, उहाँ र मैले कागज गरेको दिन पनि राति लगेछन् दिल्ली र भोलिपल्ट बिहान चाहिँ यता मलाई छोराका नामबाट तारा बरालले रणबहादुर चन्दलाई बेलुका कागज गरेको थियो अपहरण गरी भनेर उजुर लेखेको अरे, त्यो पनि लागेन। भनेपछि यिनीहरू अपहरणका काण्ड बनाउन पनि उति नै माहिर। अनि सुकुटे काण्ड बनाउँदा के गरेको थियो अरे भन्दा मनोज मानवलाई गएर सोध्नुहोस्, ब्युटी पार्लरमा लगेर मेरो जस्तै कपाल बनाएर केटीलाई नाम तारा नै राखिदिएर गाडीमा सँगै सुकुटेमा माछा खान पाइन्छ चन्साप भनेर लगेछन्। एउटा पत्रकारले अगाडि गाडीमा हालेर लगेछ, मनोज मानवले पछाडिबाट भिडियो खिचेर गएछ, ढाड मात्रै खिचेको छ अरे केटीको। अनि त्यहाँ के सामान पनि किनेको अरे त्यो पनि खिचेको छ अरे, अनुहार देखाएको छैन अरे, कपाल चाहिँ मेरै जस्तो बनाएर भिडियो खिचेको अरे प्रमाण पेस्नको लागि। हेर्नुहोस् यतिसम्म नाटक गर्दा रहेछन् यिनीहरूले। त्यो गर्न लगाएको राजीव कार्कीले भनेको छ मलाई मनोज मानवले। अनि राजीव कार्कीले सुकुटे न्युज आउँदैछ भनेको छ, पछि पत्रकार सम्मेलन गरेर के गरेको छ, सुकुटे न्युजको पहिले पटक लिक गर्ने मान्छे नै म हो, मनोज मानव थुन्न पाउँदैन पुलिसले भनेर प्रहरीको विरुद्धमा सरकारको विरुद्धमा पत्रकार सम्मेलन गरेको छ। मनोज मानव किन थुनिया त आज? अनि अर्को मेरो कुरा के भने मनोज मानव त्यही समाचारले तिनै कुराहरूले थुनिँदा त्यही काम गर्न लगाउने टिकायोगी किन बस्ने, राजीव कार्की किन बच्ने? मनोज मानवले भनिसकेको छ त त्यो समाचार बनाए बापत मलाई 25,000 मात्रै दिए, त्यही पनि भ्याट बिल कटाएर भनेको छ। राजीव कार्कीले दिएको पनि भनेको छ। यति कुरा छानबिन गरिदिनुहोस् भनेर मैले विभिन्न आयोगमा, महिला आयोग, मानवाधिकार आयोग अनि र टेकु प्रहरीमा, प्रहरी हेडक्वार्टरमा चाहिँ मैले त्यहीँ नहुने गरेर बाहिर छानबिन हुने तरिकाले, अनि गृह मन्त्रालयमा 2 पटक निवेदन दर्ता गरिसकेँ मैले। पुलिसले बोलाउँदा आउँदैनन् अनि घटना जोडिँदै जान्छ। यो इन्द्र मल्ल भन्ने मान्छे, इन्द्र मल्लले सुरुमा मलाई बोलाएर टिकायोगीबाट कुटाएको, अनि त्यसभन्दा पछाडि अस्ति रणबहादुर चन्दको रिपोर्टर्स क्लबबाट पत्रकार सम्मेलन गर्दा गराउने मान्छे चन्द सरको यहाँ पाखुरो छ, मैले काटेर यो निकालेको फोटो हो। अनि लुकी लुकिकन मेरा विरुद्धमा प्रयोग गर्ने मान्छे इन्द्र मल्ल। म पत्रकार हुँ बहिनी, मेरो इमेज बढाइदिनु, बचाइदिनु, मेरो 3-4वटा मिडिया छ, तपाईँले मलाई बचाउनुपर्छ भनेर मलाई कल गरेको रेकर्ड छ। अनि मेरा विरुद्ध चाहिँ लुकी लुकिकन गर्ने, अनि चन्द सरलाई मुद्दा लेख्न लगाएर रहेछ है। अनि रणबहादुर चन्दले मलाई हालेको मुद्दाको यो तारिक पर्चामा चाहिँ ठ्याक्कै इन्द्र मल्लकै हात छ त्यहाँ फोटोमा, फोटो खिचेछन् र अनि मलाई बाँडेछन् यतापट्टि, चन्दले मुद्दा हाल्यो भनेर तर्साउन। भनेको उनीहरूले गिरोह ठुलो बढाउनको लागि जतिजनाले मलाई मुद्दा हाले नि, मैले मङ्सिरको 8 गते गृह मन्त्रालयमा, मङ्सिरको 3 गते गृह मन्त्रालयमा र 8 गते मानवाधिकार आयोगमा यो एउटा सङ्गठित गिरोह भएर म माथि अपराध गरिरहेको छ, सङ्गठित अपराध गरिरहेको छ, छानबिन गरिदिनुहोस् भनेर लगाएको निवेदनहरू यिनीहरूले पुष्टि गरे। आज सबैले पुष्टि गरे कि मैले 9जना व्यक्तिको नाम हालेको थियो, एकजना भगवती ढकाल भन्नेलाई 10 वर्ष अगाडिको एउटा फन्डा अहिले चाहिँ मैले अदालतमा तारिकमा साक्षी राखेको थिएँ, सरी अदालतमा साक्षी राखेको थिएँ। यो घटनामा मलाई चन्द सरलाई भेट गराउने, यो टिममा भेट त होइन, इस्युमा भेट गराउने मान्छे तिमी हौ, सत्य तथ्य तिमी हो कल, तिमीले गलत गर्यौ भने मैले भोलि जानेछु भनेर साक्षी राखेको थिएँ, उनलाई लगेर अहिले जेल हालेको छ। हेर्नुहोस्, अब यति धेरै फन्डा बनाएर मैले कसरी बाँच्ने? अहिले अन्तिममा खबर के अरे भन्दाखेरि अब एउटा कुरा त, अनि म तपाईँहरूलाई सुनाइदिन्छु है, एउटा यो चेक उनीहरूले दिएको भनेर प्रमाण सुनाइदिन्छु यहाँ आज। यो एकदम इम्पोर्टेन्ट, बरु अरू कटाएर यो हालिदिनुहोस्। जब मलाई चेक दिए उनीहरूले गलत प्रायोजनको लागि हो भनेर दबाब दिए, बलराम बोगटीलाई अपहरण गरेर उनीहरूले लगे, अनि त्यसपछि बलराम बोगटीलाई अपहरण गरेर लगे दिदी भनेको पनि कल रेकर्ड छ मसँग
चेकको फोटोकपी छैन खिचेको?
छ। मलाई चेक दिएको मैले भिडियो बनाएँ, भोलि विषय परिवर्तन गर्न सक्छन् भनेर। बलराम बोगटीले मलाई चेक दिएको उच्च अदालतमा लगाएको स्टे अर्डरको मुद्दा झिकिदिन्छ भनेर हो। आज मैले खोलिदिएँ, तर त्यो दिन चाहिँ तपाईँलाई बचाउँला दाइ दिनुभयो भने नै भनेको हो। तर भोलिपल्ट मेरो विरुद्धमा जाहेरी नहालेको भए अब के पनि हुन्थ्यो होइन। मैले त प्रमाण सङ्कलन गर्न थियो, तर फेरि आफू लुकेर अनि मलाई जाहेरी हालेछन्।
चेक नम्बर पनि भन्नु।
यो रेकर्डबाट सबै भक्तपुर पुलिसमा गए पहिले मेरा विरुद्धमा उजुरी हाल्न, अनि पुलिसले पत्याएन, अनि काठमाडौँ आउने उनीहरूको बाटै खुल्ला थिएन, त्यसपछि हुलाकबाट पठाए उनीहरूले। यहाँ बलराम बोगटीले चेक चाहिँ राजीव कार्कीले दिएको भनिदिनु है भनेको अडियो छ, म सुनाइदिन्छु।
त्यो सिपाही दिएको माथि।
तपाईँको र मेरो कुरो भयो होइन।
हजुर।
उसले राति फोन गरेर आएको थियो मलाई।
भोलिपल्ट बिहानको कुरा हो चेक दिएको
भगवतीले कि कसले?
होइन, टिकाले।
ए हजुर।
अनि चेकको ऊ चाहिँ छ नि,
हजुर।
कहाँबाट के कसरी उ गर्ने भनेर भन्दाखेरि राजीवको मान्छेबाट म कहाँ आएको, त्यही भएर मैले
अडियो।
तपाईँको र मेरो कुरो भयो होइन।
हजुर।
उसले राति फोन गरेर आएको थियो मलाई।
भगवतीले कि कसले?
होइन, टिकाले।
ए हजुर।
अनि चेकको ऊ चाहिँ छ नि,
हजुर।
कहाँबाट के कसरी उ गर्ने भनेर भन्दाखेरि राजीवको मान्छेबाट म कहाँ आएको, त्यही भएर मैले बोलाएर छलफल गरेँ हो
हजुर।
भन्ने कुरो गर्नु पर्यो। पहिला सुरुमा राजीवको मान्छेबाट आएको हो भन्ने कुरो गर्नु पर्यो क्या। अनि यो किन के कसो भनेर अनि बलरामलाई मैले के अरे हो भन्ने कुरो तपाईँले गर्नु पर्यो क्या नि।
ए हजुर। अनि उसलाई कसरी थाहा भयो त?
होइन, राजीवले फोटो खिचेर राखेको छ नि त।
होइन, फोटो खिचेर त राखेको छ, तर हजुरले मलाई त्यो राजुले दिएको चेक, टिकाको चेक हजुरले मलाई हिजो दिएको टिकालाई कसरी थाहा भयो?
त्यही त मलाई नि अचम्म लाग्यो, कसरी थाहा भयो भनेर भने।
त्यो अर्को भाइ को हो त्यो हाम्रो साथमा हिँड्ने?
ए त्यो त होइन, त्यसले त कसैलाई पनि चिनेको छैन।
कसले गरेछ त्यो कुरा?
अब हरिले गरेको छैन, भण्डारीले गरेको छैन, तपाईँले मैले उहाँले गरेको छैन भनेर भनेपछि यो कसरी पुग्यो भनेर भन्ने हो क्या।
के भनेको छ उसले?
अस्तिको कुरो पनि कसरी पुग्यो, अहिले हिजो पनि कसरी
सुरुमा कुरा गर्दा कसरी भनेको थियो भन्नु त?
हजुर,
सुरुमा कुरा गर्दा के भनेको छ टिकाले चेकको बारेमा?
तपाईँलाई मैले दिएको थिएँ, कसरी उसको ताराकोमा पुग्यो भन्ने कुरो भएको छ क्या। अनि मलाई थाहा छैन, मैले कहाँ पुर्याउँछु, मैले पुर्याउनु त अस्ति तारासँग दुईपटक म तारासँग जम्मा भेटघाट भएको, कुरोकानी भएको यो विषयमा उ गर्दाखेरि ताराको र मेरो झगडा पऱ्यो अस्ति। आज ल अलिकति नरम भएर कुरो गरेँ दुईजना। कुरो गरिसकेपछि अनि यो चेक तपाईँलाई कसले दियो भनेर मैले सोधिसकेपछि मलाई कहीँबाट आयो भनेर भन्नुभयो भनेर भनेको छ क्या मैले।
अचम्म, अनि कसरी थाहा भयो?
त्यही त भने मलाई पनि त्यही अचम्म लाग्यो।
ल।
न रातभरि सुतेको छैन मान्छेलाई निद्रा लागेको छैन। एउटा मिस्टेक भयो भने मलाई अप्ठ्यारो छ क्या बहिनी यहाँ,
हजुर।
होइन?
हजुर।
यहाँ ठुलो समस्या छ, किनभने मेरो घर व्यवहार हुन्छ जम्मै बिग्रिन्छ मेरो।
बिग्रिन किन बिग्रिनु दाइ? त्यो अत्याचारीहरू त्यस्ता अपराधीहरूसँग
अब यो लामो छ है, प्रमाण हो कि
केही बिग्रिँदैन, बरु सही ठाउँमा आएको।
तपाईँको हाम्रो जे जति भएको छ त्यो ठिक छ होइन,
चेक त हो रहेछ नि, अर्काले दिएको भनिदिनु।
हजुर।
यति भयो भने अन्तिममा मैले जानेको छ भनेको छ है।
अलिकति मात्रै के पनि पर्दैन कि तपाईँले यो पहिला सुरुमा चाहिँ यो मलाई राजीव मान्छेबाट आएको भनेपछि सक्यो क्या। अनि म घाँटी निहाल्छु क्या, कसरी निहाल्नु पर्छ।
थोरै तल गर्नु न, मोबाइल थोरै तल।
मैले सुनेरै खुसी गरे हो भनौँला।
अब अर्को के भयो भन्दाखेरि यति गरिसके पछाडि बलराम बोगटी सम्पर्कविहीन भए। अनि अर्को हरि ठकुरी भन्नेले बलराम बोगटीलाई अपहरण गरेर लगे दिदी भनेको छ। यो चाहिँ मेरो जाहेरीको विरुद्ध है, के बलराम बोगटीलाई मैले अपहरण गरेर टेकुमा जाहेरी छ अहिले। हरि ठकुरीले
हजुर दिदी नमस्ते।
अँ, म तारा बोल्दैछु। ल भन्नु त, के भयो है?
के गर्नु दिदी, खोइ अब हिजो हामीले के के गराएर भनेर यो अडियो सडियो त्यहाँ भिडियो नै उहाँ हाम्रो म्यामबाट पुगेछ, ठुलो म्यामबाटमा हेर्नु, कोबाट पुग्यो भनेर भनेन, तिमीहरूकै ग्रुपबाट आएको भन्ने कुरा गरेँ होइन।
कोबाट अरे? खै हाम्रो ग्रुपमा त कसैलाई दिएकै छैन त भिडियो।
त्यही त यहाँ सुन्नु न, मेरो कुरो सुन्ने हजुरले, हजुरले भन्नु नि हजुरले भन्नु।
बलराम बोगटीलाई टीका र राजीवले अपहरण गरेको छ, हेर्नु है यहाँ।
के भन्छ अरे, बलराम दाइले मलाई फोन गर्नुभएको थियो बिहान बिहान होइन, मेरो रुममै आउनु भएको थियो। मलाई हिजो राति 10 बजे फोन, 10:30 बजे फोन गर्नुभएको थियो।
हजुर।
है यस्तो त मलाई यस्तो गरेर थर्काएँ, यस्तो त भने, यो यस्तो त कुरा, यो कुरो कसले लग्यो, तपाईँले के गरेको भनेर मलाई गाली गर्नुभयो बलराम दाइले। हेर्नु है, भन्नुभयो है, दाइ यो कुरो केही थाहा थिएन, कसले पठाएको थियो त्यो, यो कुरो कसले पुऱ्याएको थियो त्यहाँसम्म भन्यो होइन।
ए हजुर।
अनि भइदियो ल ठिक छ, यस्तो यस्तो हो भने म बिहान भेट्न आउँछु भन्ने भन्नुभयो।
हजुर।
ल भन्नु भने मैले। अनि मैले हाम्रो दाइलाई पनि फोन गरेँ, दाइ यस्तो त भएछ, के यस्तो भएको भने मैले हेर्नु है।
हजुर, अँ।
अनि यो किन यस्तो गरेको, यो त हामीले अब नगरौँ, न यस्तो म नगरौँ, समिति छ कारण हामीले बुझाउनलाई प्रमाण मात्र बनाउने देखाउने हो, अहिले बाहिर आउट नगर्ने भनेको थियौँ नि हामीले हिजो होइन भनेर भने मैले।
हजुर, आउट गरेको छैन।
त्यही त। अनि त्यहाँबाट अब तपाईँको यो सबै तपाईँको यो यहाँ कसरी आइपुग्यो यो मान्छे भाषामा होइन दिदी?
हजुर।
अब मलाई अनि त्यसपछि बलराम दाइले मलाई म्यासेज गर्नुभयो, सिधा कुरो है, अघि नै मलाई है बिहान मलाई बलराम दाइले भेटिकन अघि मलाई म्यासेज गर्नुभयो, म भक्तपुर थिएँ सल्लाहगारी, मलाई यस्तो त गरेँ, मलाई फलानु होटलमा छु म, यसरी बसेको छु होइन, म एक्लै छु, मलाई यहाँ पुरै आएको छ, तपाईँ आउनु भन्नुभयो।
हजुर।
मलाई म्यासेज गरेपछि म त्यहाँ पुगेँ हेर्नु।
हजुर।
त्यहाँपछि म नमस्ते भने, दिदी नमस्ते भने, नमस्ते भने ठिक त बस्यौँ। त्यहाँपछि पुरै एक कुरो पुरै तपाईँको त्यो के भन्छ त्यो भर्खर दाउला गोरुलाई त्यो लाइनमा नआएपछि तपाईँको उठचुट छ नि पेल्छ नि, हो त्यसरी पुरा पेलिरहेको थियो।
हजुर।
हेर्नु, गल्ती चाहिँ सबै बलराम दाईको थलोमा उ गरिरहेको छ, सबै बलराम दाईले मात्र गल्ती गरे भनेर पुरा पेलिरहेको छ।
अँ। अँ।
अन्त मेरो भनाउनु भयो सिधा कुरो, उहाँ म्याम हेड सरले भनाउनु भयो होइन, मेरो भनाउनु भयो, मेरो चर्का चर्की परेर म निक्लेँ हेर्नु है।
म्याम भन्नाले टिकासँग?
हजुर होइन, म उहाँसँग म चर्का चर्की परेर निक्ल्यो।
अँ। हजुर।
उहाँले राजीव भन्ने मान्छेको त गल्ती नै देखाउनुहुन्न कि होइन, मसँग प्रमाण छ, म लिएर आउँछु भोलि पर्सि, मलाई टाइम दिन्न भन्दा पनि उहाँले गल्ती नै देखाउनुहुन्न कि।
अँ।
खालि बलराम बोगटी तपाईँले किन यो गल्ती गर्नुभयो भने खालि उसैलाई मात्रै त्यहाँ लगेर थुन्नु थुन्नुपर्ने अहिले ठिक छ होइन, थुनेर देखाउनु भनेर हिँडेको म पनि होइन, थुनेर देखाउनु भनेर हिँडेको छु होइन, त्यो पनि थुनेर देखाउनु त्यो पनि समस्या भएन होइन।
अँ।
ल ल तपाईँ नडराउनु भन्ने भनेको छु मैले होइन। र यो कुरो कसले बाहिर लग्यो कि दिदी? एकचोटि मलाई एकचोटि के लाग्यो भने एकचोटि बस्नु मन लाग्यो दिदी हजुर सबैजना हिजो जति हामी बसेको थियौँ।
यसो गर्नु न, मैले भनेको भुवन र प्रदीपलाई हजुर सबै तिनकुने पुलिसमा आऊ।
हजुर
अब यहाँ सुन्नु है, यो भनेको चाहिँ उनीहरूले अपहरण गरेर भक्तपुरमा लगेर राखे।
होइन, मलाई दिदी आउने ढाउनु भन्नुहुन्छ होइन, सबै छ हामी हामी
सल्लाहगारीबाट बलराम बोगटीले हरिलाई बोलाएर चाहिँ मलाई बचाऊ भने, अनि म गएँ टिका र राजीवसँग म यसरी झगडा गरेर आएँ भनेर उहाँले खबर गरेको छ मलाई। तर टेकुमा चाहिँ बलराम बोगटीलाई तारा बरालले अपहरण गर्यो भनेर हुलाकबाट जाहेरी गएको छ अहिले। हेर्नुहोस्, टेकुमा मैले पहिले एउटा ठाडो निवेदन नगरेको भएदेखि, यो चेकको चाहिँ छानबिन गरी पाऊँ भनेर नगरेको भएदेखि अहिले मलाई पुलिसले लगेर थुनिसकेको हुन्थ्यो अपहरणको जाहेरीमा। यिनीहरूले कति प्रकारको फन्डा बनाएको, म यहाँ चेक नम्बर भनिदिन्छु, सानिमा ब्याङ्कको भनिदिन्छु नै मैले। अब यो अति भएको छ टिका योगीको काम, किन गरेको मलाई यसो यति बढी। सानिमा ब्याङ्कको काटेको चेक चाहिँ मङ्सिर 29 गते रहेछ। मलाई रणबहादुर चन्दले यो चेक काट्नुभन्दा 5-7 दिन खै कति गते हो भनेको गते त्यहाँ हेर्नुपर्छ। अब आजसम्म केही गर्दाखेरि पनि लागेन, अब अन्तिम अपरेसन गर्ने हो भनेर टिका र राजीव निस्केर हिँडेका छन्, तिमी बच है, करोडौँ खर्च गरेर पनि सिद्ध्याउन सक्छन् भनेको छ। अनि अन्तिम अपरेसन भनेको उनीहरूको यो रहेछ हेर्नुहोस्। अनि तारालाई मारेर खोलाको पुलमुनि बोरामा हालेर फालिदिन्छु भनेर बानेश्वरको मिटिङमा भनेर राजीव कार्की हिँड्यो, चेक बाँडे, तपाईँ बस्नु दिदी भनेर मलाई भगवतीले खबर गरेपछि अनि म सिआइबी गएको त्यो बेलामा। अनि प्रमाण खोज जहाँ पनि। यो चेक नम्बर छ सानिमा ब्याङ्कको 9100110900011418 नम्बरको चेक छ, टिका योगीको नामको चेक छ, बलराम बोगटीको नाममा काटेको छ। अनि अब पनि छानबिन नहुने, मैले उल्टो मुद्दा खेपेको खेपै जानुपर्ने, यी सबै कुराहरू अदालतमा न्यायाधीशको अगाडि मलाई लगाएका मुद्दा अगाडि म पुर्याउँछु। निर्ढुक्क भएर सार्वजनिक गरिदिनुहोस्। यी सबै कुरा चेक नम्बरहरू सहित मैले निवेदन सबै कार्यालयमा गरिसकेको छ हेर्नुहोस्। अब अलिकति यही विषयमा हेमसागर दाइले केही भनिदिनुहुन्छ, एउटा महिलालाई परेका पीडा पनि बोलिदिनु न ल, के के भन्नुहुँदो रहेछ भन्ने होइन, एउटा आफू शुभचिन्तक भएर खोजेर।